नमस्कार, म विजय शाही। आज पाशुपत योगको बारेमा यो किताबले भन्न खोजेको के हो भनेर म आज यो किताबभित्रको सारांशमा बताउन गइरहेको छु। हो, यो किताबहरू पढ्दाखेरि धेरै समय लाग्न सक्छ सुरुदेखि अन्तिमसम्म भने यो किताबको सारांशमा मैले भने यो किताबले भन्न खोजेको भावहरू के हो भनेर हजुरहरूले प्रष्ट तरिकाले बुझ्नुहुनेछ है त। र यो किताब पाशुपत योग हो। पाशुपत योग नाम सुन्नासाथ नै यसको मूल भावना प्रष्ट हुन्छ यो है। पाशु र पतिको सम्बन्ध हो। पाशु भन्नाले जीवात्मा हामी सबै जसलाई अविद्या हो, कर्म, राग, द्वेष र त्यस्तै गरेर मोह जस्ता हो बन्धनहरूले बाँधेका छन्। ए पति भन्नाले सर्वशक्तिमान शिव हो, जो यी सबै हो पाशुहरूको मालिक र मुक्तिदाता हुन्। यस पुस्तकले साधकलाई सिकाउँछ पाशुपत योग मार्फत पाशुबाट विश्व होइन कि हामीले यो पाशुपत योगबाट शिव स्वरूपमा आवरण गर्ने मार्ग हो यो किताब पाशुपत योग। यो ग्रन्थले वेद, उपनिषद, पुराण र शैव आगममा आधारित पाशुपत दर्शन प्रस्तुत गर्दछ। हो, महात्मा सुशीलले यसलाई सजिलो भाषामा व्याख्या गर्दै साधारण मानिस पनि योग मार्फत परमात्मासँग सम्म पुग्न सक्छ भन्ने हो कुरा बलपूर्वक राख्नु भएको छ। हो, अहिले म जुन ठाउँमा यसरी ध्यान गरिरहेको छु उहाँले नै यो किताब लेख्नु भएको हो। यो ग्रन्थले हो, मैले भनिहालेँ, पाशुपत दर्शनको मूल भावना पनि यो किताबभित्र समेटिएको छ। म यसलाई सारांशमा भन्दै पनि गइरहेको छु। पाशुपत मत भनेको हिन्दू शैव र हो दर्शनका प्राचीनतम सम्प्रदाय मध्ये एक हो। यसमा मुख्यतया भगवान शिव नै सर्वोच्च ईश्वर होइसिन्छ भनेर यो किताबले भनेको छ। हो, संसारका सबै प्राणी पाशु हुन् जसलाई अज्ञान र कर्म बन्धनले के गरेको छ त बाँधेको छ। हो, शिव भक्ति, योग र तपस्याद्वारा यी पाशहरू काट्न सकिन्छ भनेर यो किताबले भन्न खोजेको मैले भावहरू सारांशमा भनिरहेको छु। त्यस्तै गरेर हो मुक्त आत्मा हो पुनः शिवसँग एकरूप हुन्छ। यस दर्शनले संसारलाई अस्वीकार नगरी त्यसलाई आध्यात्मिक साधनको रूपमा के हुन्छ त लिन्छ। पाशुपत योगको अभ्यास गर्नेले आत्मज्ञान, विवेक र विरक्तिसँगै प्रेम र करुणाको विकास गर्नुपर्छ भनेर यो पाशुपत योगले के गरेको छ त भनेको छ। हो, र त्यस्तै गरेर पुस्तकको संरचना र मुख्य पनि अंशहरू यो पुस्तकमा पनि समेटिएको छ। हो, महात्मा सुशीलज्यूले यस ग्रन्थलाई विभिन्न अध्यायमा बाँडेर पाशुपत साधन र योग दर्शन प्रष्ट पार्नु भएको छ। मुख्य अंशहरू यस प्रकारका छन्। यो किताबका सारांशमा चाहिँ के के छन् त भनेर, यो किताबभित्र के के लेखिएको छ भनेर म यसको सारांशमा भनिरहेको छु। हो, पाशु र पतिको सम्बन्ध यो किताबले जनाएको छ, यो किताबमा लेखिएको छ। पुस्तकले सुरुमा प्राणीहरूको वास्तविक अवस्था बुझाउँछ। हो, प्रत्येक जीवात्मा अनन्त चेतनको अंश भए पनि कर्मफल र अज्ञानका कारण संसार चक्रमा बाँधिएको छ भनेर यो किताबले भनेको छ। हो, म सारांशमा भनिरहेको छु। पाशु जन्म मृत्यु चक्रमा अल्झिएको आत्मा भनेर यो किताबले भनेको छ। त्यस्तै गरेर पति, संसार र कर्मका मालिक मुक्तिदाता परमेश्वर। साधकले पहिलो चरणमा आफ्नो पाशु स्थिति स्वीकार गर्नुपर्छ। हो, यसबारे महात्मा सुशीलज्यूले प्रश्न पार्नु भएको छ कि स्वयंलाई पाशु ठान्दा मात्र पतिलाई खोज्ने वास्तविक तृष्णा जन्मिन्छ भनेर। हो, 2 नम्बरमा यसले के भन्न खोजेको छ भने पाशुपत साधनाको ऐतिहासिक पृष्ठभूमि। यो किताबले भन्न खोजेको कुराहरू के हो भने पुस्तकले पाशुपत योगको इतिहास र प्राचीन परम्परा वर्णन गर्छ। यो पुस्तकले, जुन पाशुपत यो पुस्तकले हो, ऋषि लच्छुलिसलाई पाशुपत सम्प्रदायको संस्थापक मानिन्छ। उनले भगवान शिवको प्रत्यक्ष अनुग्रह र प्राप्ति गरी साधना प्रणाली स्थापित गरे। हो, पाशुपत साधनामा तप, ध्यान र भस्म धारण, शिव मन्त्र जप र त्यागपूर्ण जीवनशैली प्रमुख छन्। यो किताबभित्र मैले समेटेर भन्दाखेरि हजुरले किताबै नपढे पनि यो सारांशले चाहिँ हजुरलाई किताब पढेको जस्तो महसुस दिलाउनेछ। र नेपालको पशुपतिनाथ मन्दिर र भारतीय शैव मठहरूले यो परम्परा जोगाइराखेका छन्। पाशुपत योगको यो मुख्य के छ त भन्न खोजेको भने पुस्तक अनुसार पाशुपत साधनाको लक्ष्य 4 चरणमा बुझाइन्छ। 1 नम्बरमा दुःख मुक्ति, संसारको पीडा र मोहबाट मुक्ति। आहा, यो किताबले कति स्पष्टसँग भनिदिएको छ कि दुःख मुक्त, संसारको पीडा र मोहबाट मुक्त हुनुपर्छ। कर्म क्षय र अज्ञान र कर्मफलको समाप्ति, शिव साक्षात्कार, परमेश्वरको प्रत्यक्ष दर्शन, कैवल्य मुक्ति, आत्मा र शिवको पूर्ण एकता भनेर यो किताबमा प्रष्ट तरिकाले भनिएको छ। योग र साधनाको चरणहरू पनि सुशील महात्माज्यूले योग मार्गलाई व्यवहारिक चरणमा बाँडेर व्याख्या गर्नुभएको छ कि यम र नियम, साधकले पहिले नैतिक आधारहरू पालन गर्नुपर्छ र त्यस पछाडि अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, शुद्धता, सन्तोष र तप र स्वाध्याय ईश्वर प्राणिधान हुन् भनेर आसन र प्राणायामको बारेमा पनि शरीरलाई स्वस्थ र मनलाई एकाग्र राख्न आसन र प्राणायामको महत्त्व बताइएको छ। यो किताबभित्र यी सम्पूर्ण कुराहरू मैले सारांशमा भनिरहेको छु है। मन्त्र जप र भस्म धारणा हो। ओम नमः शिवाय र पाशुपत मन्त्रको जप गरेर मनलाई पवित्र बनाइन्छ।
भस्म राख धारण गरेर संसारको असारतामा सम्झना गरिन्छ। ध्यान र समाधि, शिव स्वरूपमा मनलाई विलीन गर्ने ध्यान अभ्यास अनन्त समाधि स्थितिमा साधक पाशुबाट पतिमा रूपान्तरण हुन्छ। हो, त्याग र भक्ति मार्ग। पुस्तकले भक्ति र त्यागलाई पाशुपत साधनाको अपार मागेको छ, यानि कि मानेको छ। हो, शिव प्रेमले मात्र वास्तविक मुक्ति सम्भव हुन्छ। हो, शिव प्रेमले मात्र वास्तविक मुक्ति सम्भव हुन्छ भनेर यो किताबमा भनिएको छ। साधकले अहंकार त्याग गरेर पूर्ण आत्मसमर्पण गर्नुपर्छ। शिव प्रेममा डुब्दा संसारका पाशहरू आफै काटिन्छन् भनेको छ यो किताबले। यो मैले होइन, यो किताबले भनेको सारांश मैले सरल यहाँ वाचन मात्र गरेर एउटा माध्यम बनेको छु। संसारप्रति दृष्टिकोण, यो दर्शनले संसारलाई अस्वीकार गर्दैन, संसारलाई माया र कर्मको खेल भनेर बुझ्छ, तर त्यही जीवनलाई साधन बनाइन्छ। तपस्या र योगका साथ कर्म गर्दा पनि वृत्ति समर्पण रहनुपर्छ। हो, यो मार्ग गृहस्थ र सन्यासी दुवैका लागि उपयुक्त छ। पाशुपात र साधनाका पाँचवटा अभ्यास पनि यो किताबभित्र छन्। म सारांशमा भन्न गइरहेको छु है। महात्मा सुशीलज्यूले पाशुपत योगलाई सरल बनाउन 5 अभ्यासमा केन्द्रित गर्नुभएको छ। हो, मन्त्र जप, निरन्तर मन्त्र स्मरण गरिरहनुपर्छ भनेर यो किताबले भनेको छ। ध्यान, शिव स्वरूपमा मन केन्द्रित हो। त्यस्तै गरेर सेवा, जीव प्रेम र परोपकार र तप, स्वयं र अनुशासन, ज्ञान, आत्मा र शिवको एकत्व बोध भनेर यो पुस्तकमा पनि धेरै समेटिएको छ। तर मैले सारांशमा भन्दाखेरि हजुरहरूले पक्कै पनि बुझ्नुभयो होला। पुस्तकका प्रमुख शिक्षाहरू पनि छन् यो किताबभित्र, मैले सारांशमा भन्न गइरहेको छु। शिव नै परमेश्वर र मुक्तिदाता, शिव नै परमेश्वर र मुक्तिदाता भनेर किताबले भन्दा मेरो मन भारी आनन्द मिठास भएको छ। किनभने संसारको सबै बन्धनबाट मुक्त गर्ने शक्ति नै केवल शिवमै छ। पाशु स्तुति आत्मबोधको ढोका हो, आफू बन्धनमा परेको प्राणी हो भन्ने अनुभूति नै मुक्ति खोज्ने प्रेरणा। कस्तो गहकिलो शब्दहरू सुशील महात्माज्यूले यसमा समावेश गरिसकेको छ। भक्ति योग र ज्ञानको समन्वय। पाशुपत योग केवल ज्ञान वा योग मात्र होइन, भक्ति, सेवा र तपसँगै चल्ने मार्ग हो भनेर पनि भनेको छ यो किताबले। जीवनमै मुक्ति सम्भव। पुस्तकले सन्देश दिन्छ जीवनमै आत्मबोध गरेर शिव स्वरूपमा स्थित हुन सकिन्छ। हो, अन्तिममा हो जीवनको सम्भव भन्नको तात्पर्य पुस्तकले सन्देश दिन्छ जीवनमै आत्मबोध गरेर शिव स्वरूपमा स्थिति हुन सक्छ भनेर। आध्यात्मिक अभ्यासमा व्यवहारिकता हो, यो किताबले भनेको मैले सारांशमा भनिरहेको छु। महात्मा सुशीलज्यूले पाशुपत योगलाई सहज र व्यवहारिक बनाएर प्रस्तुत गर्नुभएको छ। साधारण गृहस्थ पनि यसलाई अपमान के गर्छ त, अपनाउन सक्छ भनेको छ। बिहान बेलुकी मन्त्र जप र ध्यान गर्नुहोस् भनेर यो किताबले भनेको छ। हो, परिवार र समाजमा प्रेम र करुणा गर्नुहोस्, भौतिक जीवनमा रहँदा पनि आध्यात्मिकता अपनाउनुहोस् भनेको छ। पुस्तकको आध्यात्मिक प्रभाव, यो पुस्तक साधकलाई आत्मविश्वास र श्रद्धा जगाउँछ। हो, भक्ति र प्रेम मार्फत मुक्ति सजिलो हुन्छ भन्ने सन्देश दिन्छ यो पुस्तकले। शिवलाई केवल मन्दिरमा नभई प्रत्येक श्वास र कर्ममा देख्न सिकाउँछ भनेको छ यो किताबले।
पाशुपत मार्ग सबै वर्गका मानिसका लागि पनि खुल्ला छ। कस्तो मिठो सन्देश दिएको छ यो किताबले। सायद यो किताब अब नपढिकन पनि हजुरहरूले यो सारांशबाट हजुरहरूले बुझिसक्नु भएको छ कि यो किताबभित्रको भावहरू कति शक्तिशाली छन्, शब्दहरू कति शक्तिशाली छन्, जीवन परिवर्तन गर्ने सम्मको यो पुस्तक बनेको रहेछ भनेर मैले बुझिसकेँ। निष्कर्षमा म भन्न चाहन्छु कि पाशुपत योग मुक्तिको साधन पुस्तकले पाशुपत दर्शनको मूल तत्त्व बुझाउँछ। हामी सबै पाशुबन्धनमा परेको आत्मा हौँ र परमेश्वर शिव नै हाम्रो पाशुपत मुक्तिदाता होइसिन्छ। हो, योग भक्ति र तपस्याद्वारा हामी आफ्नो आत्मालाई शुद्ध गरेर परमेश्वरसँग एकाकार हुन सक्छौँ। हो, यस पुस्तकको सन्देश कति सजिलो गहिरो छ हेर्नुहोस् त। हो, शिव नै सबै पाशहरूको मालिक र उद्धारकर्ता होइसिन्छ। मुक्ति प्राप्त गर्न मन र शरीर र कर्मलाई शिवलाई समर्पण गर्नुहोस्। तपाईँको जीवनमा आएका तनाव, बेचैनी, दुःख, पीडाहरू सजिलै हराउँदै जानेछन्। एउटा नयाँ जिन्दगी हजुरहरूले अपनाउनुहुनेछ। महात्मा सुशीलज्यूले यस पुस्तकमा पाशुपत हो भन्नाको मतलब यो पाशुपत योग पुस्तकमा प्राचीन पाशुपत परम्पराको सारलाई आधुनिक भाषामा बुझाएर प्रत्येक साधकलाई आफ्नो आध्यात्मिक यात्रा सुरु गर्न प्रेरणा दिनुभएको छ। यो किताबले के भनेको छ भने हजुरहरू आध्यात्मिकमा लाग्नु, हरेक कुरामा गर्नु, आफ्नो आध्यात्मिक यात्रा पनि सुरु गर्नु भनेको छ। यो किताब हजुरले मजाले पढ्नुभयो भने पनि यो सारांशले यही भन्न खोजेको छ यो किताबभित्र। अब हजुरले यो सारांशबाट सबै कुराहरू बुझेर आजबाट फलो गरेर जिन्दगीमा एउटा शिव कालीमा जस्ता भगवानको भक्ति भएर अगाडि बढ्नुहोस्, राम्रो गर्नुहोस्, जिन्दगी जिन्दगी जस्तो बन्नेछ, अझै उत्कृष्ट हुनेछ र आध्यात्मिक यात्रा सुरु गर्नुहोस् भनेर यो किताबले के गरेको छ त प्रेरणा दिएको छ। हस्, यो किताबले भन्न खोजेका कुराहरू मैले सारांशमा भने। नमस्ते, ओम कालीमा।